हाम्रो नेपालको समाजमा चाहिँ दशैँ तिहार भन्ने बित्तिकै मजाले बिहानदेखि बेलुकासम्म मासु खाने, अरू कुराहरू खाने, चिल्लो चाप्लो खाने, त्यसरी खाने चलन चलिरहेको छ। म चाहिँ एज अ डाइटिसियन चाहिँ के भन्न चाहन्छु भने होइन, मासु खानु, कुनै कुरा खानु स्वास्थ्यको लागि नराम्रो पनि होइन, त्यो सबै त्याग्नुपर्छ भन्ने छैन, तर जे खानुहुन्छ एउटा चाहिँ ब्यालेन्स डाइट हुन्छ नि, ब्यालेन्सको रूपले चाहिँ खानु होला। बिहान बेलुका दिउँसो खाजा बेलुका सबै त्यसरी मासुहरू नखाने। मासु खाँदा हामीले सलाद खाने, साग खाने, दही खाने, फलफुल खाने होइन, सबै कुरा चाहिँ समावेश गरेर हेल्दी प्याटर्नमा चाहिँ हामीले खानुपर्छ।
केही आयुर्वेदमा चाहिँ भएका जडीबुटीलाई पनि हामीले मरमसलामा मिसाउनु पर्ने हुन्छ। विभिन्न चिजहरू खान्छौँ, त्यसमा कार्बोहाइड्रेट होला, प्रोटिन होला, फ्याट्सहरू होला, यी सबैलाई चाहिँ डाइजेस्ट गर्न मद्दत गर्ने गुणहरू पहिलो रूपमा चाहिँ मसलामै पाइन्छ। त्यसमा चाहिँ सबभन्दा राम्रो जाइफल र सुपारी त हामीले पहिलेदेखि नै प्रयोग गरेको। सुपारीले चाहिँ मासुको चाहिँ जुन प्रोटिन हुन्छ त्यसलाई डाइजेसन गर्न मद्दत पुर्याउँछ। चाहिँ हामीले यसमा चाहिँ दालचिनीलाई हामीले एकदम राम्रो उसमा लिन सक्छौँ, दालचिनीको बोक्रा र तेजपात, त्यसबाहेक अलैँची, ठुलो अलैँची, सुकमेल र त्यसबाहेक सुठो, यिनी चिजहरूलाई पनि मसलामा राख्यो भने मासुले चाहिँ बढी हानि गर्दैन शरीरमा।
म्याक्सिमम् हामीले चाहिँ हस्पिटलहरूको हिस्ट्रीहरू रेकर्डहरू हेर्दा चाहिँ दसैँपछि, दशैँ तिहारपछि जुन डायबेटिक पेसेन्टहरू, यो लिभरको पेसेन्टहरू, लिभर सिरोसिसको पेसेन्टहरू चाहिँ यो अलिक बेसी नै आइरहनु भएको हुन्छ क्या। उहाँहरू चाहिँ रिजन त्यही हुन्छ, मासु खाने, रक्सी खाने। जो डायबेटिकको पेसेन्ट हुन्छ उहाँहरूले चाहिँ यसमा चाहिँ एउटा गल्ती गरिरहनु भएको हुन्छ क्या। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने कोही आफन्तकोमा जानुहुन्छ, मलाई डायबिटिज छ, म मासु खाँदिनँ, म त्यो खाँदिनँ, बरु म फलफुल खान्छु भन्नुहुन्छ। पाँचवटाकोमा जानुहुन्छ, पाँचवटा फलफुल खानुहुन्छ। त्यो गल्ती कहिले पनि नगर्नु होला।
हामीले यो चाडपर्वको बेला हिँड्न पनि हिँड्दैनौँ होइन, अब धेरै सुत्ने हुन्छौँ होइन, अब रातिभरिसम्म बस्ने। त्यस कारणले गर्दा यति बेला झन् चलायमान शरीरलाई बनाउनु पर्ने, दोब्बर गराउनुपर्छ। यो योगासन गर्नेलाई योगासनको सही छ, बिहानमा हिँड्ने मान्छेलाई मर्निङ वाकै ठिक छ। चलायमान चाहिँ शरीरलाई बनाउनुपर्छ, एक्टिभ हुनुपर्छ।